नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। झापाको बिर्तामोडमा अहिले जग्गाको भाउ कति होला? यदि चलन चल्तीको मूल्यको कुरा गर्ने हो भने धुरको 10 देखि 30 लाखसम्म पर्न जान्छ। यस्तोमा एकै कट्ठाकै 6 करोडसम्म पर्ने गर्दछ अनि बिघाको त 1 अर्ब बढी हुन आउँछ। त्यसो भए बिर्तामोडमा रहेको 280 बिघा जग्गाको मूल्य कति पर्छ होला त? क्यालकुलेटर थिचेर गणना गर्ने हो भने पनि हिसाबमा खर्बौं हुन जान्छ। यस्तोमा बिर्तामोड स्थित गिरीबन्धु टी स्टेटको खर्बौं मूल्यको जग्गा हत्याउन भूमाफियाले के के मात्रै प्रपञ्च गरेनन् होला। अझ कुरा व्यापारी भेषका दिपक मल्होत्राको गर्ने हो भने उनी र उनको समूहले गरेको प्रपञ्च त भनी साध्य छैन। सरकारलाई नै प्रभावमा पारेर ऐन कानुन संशोधन गराउनेदेखि बैना भन्दै सयौंसँग 50 लाखदेखि 1 करोडसम्म मल्होत्रा र उनको समूहले उठाएको आरोप छ। अनि तिनै मल्होत्रालाई एमाले सरकारले साथ दिएको आक्षेप छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। गिरीबन्धु प्रकरणका मास्टरमाइन्ड निस्किए दिपक मल्होत्रा। खर्बौंको जग्गा हत्याउन मल्होत्राले पाएका थिए ओलीको साथ। सरकारी स्वामित्वमा आउने जग्गाको बैनाबाट अर्बौं सङ्कलन। व्यापारी दिपक मल्होत्राको प्रपञ्चमा तत्कालीन केपी शर्मा ओली सरकारले साथ दिँदा झापाको बिर्तामोड स्थित गिरीबन्धु टी स्टेटको 280 बिघा बहुमूल्य जग्गा व्यक्ति र संस्थाको नाममा हत्याउन खोजेको खुलासा भएको छ। यति मात्र होइन, सरकारी स्वामित्वमा आउने गिरीबन्धुको जग्गा हत्याउन दिपक मल्होत्राले कसरी प्रपञ्च गरेका थिए भन्ने समेत खुलासा भएको छ। झापाको व्यापारिक केन्द्र बिर्तामोडमा रहेको गिरीबन्धुको जग्गा हत्याउन मल्होत्रा र उनको समूहले अनेकन प्रपञ्च रचेर अर्बौं सङ्कलन गरेको खुलासा भएको छ। तर सर्वोच्च अदालतले गिरीबन्धुको जग्गा व्यक्ति र संस्थाको नाममा सट्टापट्टा हुने गरी ओली सरकारका पालामा बनाइएको ऐन, नियम र विभिन्न समयमा गरेका निर्णयहरू खारेज गरिदिएपछि मल्होत्रा र उनको समूहले बनाएको मास्टर प्लान असफल भएको छ। मल्होत्राको योजना असफल भएसँगै उनले सङ्कलन गरेको अर्बौं रुपैयाँ फिर्ता गर्नुपर्ने हुन्छ। यति मात्र होइन, मल्होत्रामाथि समेत अनुसन्धान हुनुपर्छ। तर शक्ति, पहुँच र पैसाका अगाडि सरकार निरीह भन्दा मल्होत्रा बच्न सक्ने कतिपय विश्लेषण गर्छन्।
क्रोनी क्यापिटलिजममा कस्तो हुन्छ भने हरेक कुरा व्यापारसँग जोडिएको हुन्छ र राजनीति पनि व्यापारसँग अछुतो रहन सक्दैन। भनेपछि व्यापारसँग राजनीतिको सिधा एउटा पाइपलाइनको सम्बन्ध हुन्छ। भनेपछि राजनीतिक गिरोहहरूले लिएको फाइदा, लिएको अवसरहरूलाई चाहिँ व्यापारी लाइन जुन हुन्छ त्यो पाइपबाट व्यापारीसम्म चाहिँ पुग्दो रहेछ र त्यो व्यापारीले के गर्छ भने त्यो इलिगललाई लिगल रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ के भन्छन् व्यापारिक रूपमा त्यसलाई सिद्ध गरेर व्हाइट गर्ने चाहिँ एउटा चाहिँ मेकानिजम भन्छ नि, त्यो डेभलप चाहिँ व्यापारीबाट भएको हुन्छ। त्यो भएर हरेक प्रकरणमा चाहिँ व्यापारीले मुछ्नु के छ भने राजनीतिक जति पनि व्यक्ति गिरोहहरू छन् त्यसको चाहिँ के छ भने परिवारभित्रको के छ भने व्यापार गर्ने गिरोहहरू पनि छन्, उनीहरूले चाहिँ कालोलाई सेतो बनाएर फेरि चाहिँ उहाँहरू सत्ताको लागि त्यो पैसालाई उपयोग गर्ने एउटा बाटो बनाएको हुन्छ। त्यो भएर त्योभन्दा अछुतो व्यापार रहन सक्दैन।
गिरीबन्धुको जग्गा हत्याउने मास्टर प्लान अनुसार नै गिरीबन्धुको जग्गामा प्लटिङ थालिएको थियो। कैयौंबाट त बैना रकम समेत उठाइएको थियो। यस प्रकरणमा मल्होत्रासँग पार्टनरसिप गरेका इलामका पूर्व ब्रिटिस आर्मी बलबहादुर राई तथा उनीहरू निकट तारा सापकोटा समेतले गिरीबन्धुको जग्गा किनबेच हुने भन्दै कैयौं व्यक्तिबाट बैना स्वरूप अर्बौं लिएका थिए। गिरीबन्धुको जग्गा सस्तोमा पाउने भन्दै सयौं व्यक्तिसँग 50 लाखदेखि 1 करोडसम्म बैना उठाएर मल्होत्रा समूहले करिब 5 अर्ब सङ्कलन गरेको आरोप छ। तर यसरी सङ्कलन गरेको रकम फिर्ता गर्नुपर्ने अवस्था आएपछि राजनीति र व्यापारी भेषका भूमाफियाहरू छटपटाउन थालेका छन्। गिरीबन्धुको सञ्चालकसँग मिलेमतोमा जग्गा किनबेचको कानुनी वातावरण मिलाउने लामो समयदेखि प्रपञ्च रच्दै आएका भूमाफियाहरूमा दिपक मल्होत्राको नाम मुछिएको छ। मल्होत्रा लगायतको समूहले 2076 सालमा तत्कालीन ओली नेतृत्वको सरकारलाई प्रभावमा पारेर हदबन्दी छुटमा पाएको जग्गा समेत बेच्न र सट्टापट्टा गर्न पाउने गरी भूमि सम्बन्धी ऐन संशोधन गराउन सफल भएका थिए। भूमाफियाकै निर्देशन अनुसार ऐनको दफा 12 को 1 मा उद्योग प्रतिष्ठान, कम्पनी वा संस्था कुनै कारणले विघटन हुने भएमा वा लिक्विडेसनमा जाने भएमा त्यस्ता उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाको दायित्व फरफरक गर्ने प्रयोजनका लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा विवरण गर्न बाधा परेको मानिने छैन भनेर संशोधन गरिएको छ। कतिसम्म भने तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा एमालेकी पद्मा अर्याल मन्त्री रहेको बेला भूमाफियाकै योजना अनुसार सबै प्रपञ्चको सेटिङ भएको थियो। यति मात्रै कहाँ हो र, सरकारको स्वामित्वमा आउनुपर्ने खर्बौंको जग्गा हत्याउन भूमाफियाले अर्बौं खर्च गरेको र त्यसको ठूलो हिस्सा राजनीतिक नेतृत्वसम्म पुगेको सम्म आरोप छ, जसमा ओलीको प्रत्यक्ष संलग्नता रहेको आरोप लाग्दै आएको छ। तर एमाले भने काङ्ग्रेसलाई दोष थुपारेर आफू पानीमाथिको ओभानो बन्न खोजेको छ।
गिरीबन्धु टी स्टेटको कुरा छ। नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेटको। पछि अदालतले नियम बनाउनु, ऐन बनाउनु, ऐन बनाएर मात्रै यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ। त्यो नियममा विभिन्न शर्तहरू राखिएको छ। ती शर्तहरू पुरा भएर यो ठाउँको जग्गा यो ठाउँमा किन्ने, यो ठाउँमा सट्टापट्टा गर्ने, यो ठाउँको जमिन बिक्ने, यो कित्ताको भनिएको पनि छैन। अदालतले अहिले पनि फैसला गर्दा हदभन्दा बढीको त्यो जग्गा दिन पाइँदैन भन्नु पर्यो नि। दिन चाहिँ मिल्छ, तर यसको चाहिँ अपरिपक्वता देखियो।
के हो गिरीबन्धु टी स्टेटको जग्गा प्रकरण? 2021 सालमा भूमि सम्बन्धी ऐन 2021 ले जमिनदार तथा धेरै जमिन भएकाहरूबाट जमिन फिर्ता गर्न जग्गाको हदबन्दी तोक्यो। ऐनले तराई, काठमाडौँ उपत्यका र पहाडमा फरक फरक हदबन्दी तोकेको थियो। तराईमा एक व्यक्ति र उसको परिवारको नाममा 25 बिघा जग्गा र घर बनाउन थप 3 बिघा गरी 28 बिघा जग्गा राख्न पाउने, काठमाडौँमा 58 रोपनी र पहाडमा 96 रोपनी जग्गा राख्न पाउने कानुनी व्यवस्था लागू गरियो। तर सोही ऐनले ठूला कृषि उत्पादन, उद्योग र शैक्षिक संस्था खोल्न सरकारको स्वीकृतिमा हदबन्दी भन्दा धेरै जग्गा राख्न पाइने छुट दियो। त्यसैको उपयोग गर्दै झापाका प्रेमप्रसाद गिरी, कृष्ण गिरी र त्रिलोचन गिरीले 2021 अघि नै खोलेका गिरीबन्धु टी स्टेटका लागि चिया खेती गर्न भन्दै 343 बिघा 19 कट्ठा जग्गा कम्पनीका लागि प्राप्त गर्न सफल भए। कानुन अनुसार सो जग्गामा चिया खेती गर्न मात्र पाइन्थ्यो। चिया खेती गर्न छाडेपछि हदबन्दी छुट पाएको जग्गा कानुन त सरकारको हुन्थ्यो, तर सोही जग्गालाई साटफेर गरेर बिक्री वितरण गर्न पाउने गरी प्रपञ्च रचियो। भूमाफियाकै योजना अनुसार गिरीबन्धुको खर्बुङको जग्गा हत्याउन भू उपयोगी ऐन 2076मा संशोधन गरियो। त्यसमा हदबन्दी लागेका जग्गा अन्यन्त्र सस्तो जग्गा दिएर साट्न पाइने व्यवस्था गरियो। सोही अनुसार गिरीबन्धुको जग्गा हत्याउन भूमाफियाहरूले मास्टर प्लान बनाएका थिए। गिरीबन्धुको क्षेत्रफल 343 बिघा 19 कट्ठा 12 धुर छ। त्यसमध्ये केही जग्गा मजदुरलाई बाँडिएको छ भने 51 बिघा 2060-61 सालमै सट्टापट्टा तथा बिक्री वितरण भइसकेको थियो। तर सर्वोच्चको फैसलाले बिक्री भएको त्यो 51 बिघा जग्गा फिर्ता हुने भएको छ। हाल गिरीबन्धुको नाममा 280 बिघा मात्रै जग्गा छ, जसको प्रति धुर चलन चल्तीमा 30 लाखसम्म पर्दछ। एक कट्ठामा 20 धुर हुने र 20 कट्ठा बराबर 1 बिघा हुँदा 280 बिघा जमिनको मूल्य खर्बौं पर्न जान्छ, जसलाई हत्याउन मल्होत्रा समूहले प्रयास गरे पनि विफल बनेको छ। तथापि यो प्रकरणको सशक्त ढंगले अनुसन्धान हुनुपर्ने कानुनविदहरू बताउँछन्।
यो एउटा चाहिँ स्पष्ट रूपमा भ्रष्टाचार जन्य कृत्यको नमुना हो। त्यसमा कानुन मिचिएको छ, गैर कानुनी लाभ लिएको छ, राज्यलाई गैर कानुनी रूपमा हानि पुर्याउन खोजिएको छ। भ्रष्टाचार भनेकै के हो भने आफूलाई गैर कानुनी लाभ लिनु र राज्यलाई गैर कानुनी चाहिँ हानि गर्नु, त्यही हो भ्रष्टाचार भनेको। र त्यहाँ चाहिँ त्यो कुरा स्पष्ट देखिन्छ, भ्रष्टाचारको परिभाषाभित्र पर्छ। आफूलाई गैर कानुनी लाभ लिएको छ, राज्यलाई गैर कानुनी हानि गर्न खोजिएको छ भनेपछि यो भ्रष्टाचारको चाहिँ स्पष्ट ज्वलन्त उदाहरण हो। र अख्तियारले आफ्नो विश्वसनीयता स्थापित गर्नका लागि पनि यो यसमा चाहिँ मुद्दा चलाउनु पर्ने हुन्छ। यसमा चाहिँ जिरो टलरेन्सको नीति हुनुपर्छ, कसैले पनि उन्मुक्ति पाउँदैन। यो भ्रष्टाचार भनेको यो मुलुकको क्यान्सर हो, लोकतन्त्रको लागि यो धमिरा हो र यसमा कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। तपाईँ जतिसुकै माथि हुनुहोस्, ठुलो पदमा पुग्नुहोस्, तर तपाईँले कानुनलाई मिचेको छ, राज्यलाई हानि पुर्याएको छ, आफूलाई गैर कानुनी रूपमा लाभ पुर्याएको छ भने तपाईँ भ्रष्टाचारको कसुरको दायरामा आउँछ र कानुन भनेको सबैका लागि समान हुन्छ, कसैले पनि उन्मुक्ति पाउनु हुँदैन।
अहिले गिरीबन्धु टी स्टेटका प्रमुख सञ्चालक छत्रबहादुर गिरी छन्। अन्य सञ्चालकहरूमा भरतलाल गिरी, त्रिलोचन नन्दप्रसाद गिरी, श्याम गिरी, राजेश गिरी, प्रशान्त गिरी, रमेश गिरी, मंगलादेवी गिरी र भीमादेवी गिरी रहेका छन्। यसरी भूमाफियाले हत्याउन खोजेका गिरीबन्धुको नाममा रहेको कुल 343 बिघा जग्गा अब स्वतः सरकारको नाममा आउने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले गत माघ 24 गते गिरीबन्धु टी स्टेटले हदबन्दीभन्दा बढी पाएको 300 रोपनी जग्गा सरकारको नाममा ल्याउन आदेश दिएसँगै सो जग्गा सरकारको नाममा आउनेछ। सर्वोच्चको फैसलाले जग्गा हत्याउन ओली नेतृत्वको पालामा व्यापारी दिपक मल्होत्राले गरेको प्रपञ्च र चलखेलका सबै ढोका बन्द गरिदिएको छ। यता गिरीबन्धुको जग्गा प्रकरणमा लामो समय चुप लागेर बसेको काङ्ग्रेस अहिले भने जसरी भए पनि यसको अनुसन्धान हुनुपर्ने र ओलीमाथि अनुसन्धानको सुई घुम्नुपर्ने अडानमा छ।
जुन सरकारी जग्गा हडपिने अथवा जसमा दलालहरूका माध्यमले अरबौं रुपियाँ कुम्ल्याउने काम भएको छ, त्यो केपी ओली नेतृत्वको सरकारमा भएको छ र त्यसमा चाहिँ उहाँकै मन्त्रीमण्डलका भूमि सुधार मन्त्री पनि त्यति बेला थिए भन्ने यहाँले बुझ्नु भएको छ। यो विषय नै तीनटा सरकारको बेला भएको र विशेष गरी केपी ओली नेतृत्व रहेको सरकारको बेला चाहिँ यसको रफादफा भएको कारणले यसमा अर्बौं होइन कि खर्बौंको हाराहारीमा रकमको चलखेल भएको चाहिँ सूचना आएको छ। र अब यसमाथि म त के भन्छु कि अदालतले यत्रो निर्णय गरिसकेपछि अब यो निर्णय प्रक्रियामा संलग्नहरूमाथि संवैधानिक निकाय जसले अख्तियार दुरुपयोग हेर्छ ती निकायहरूले अब इन्क्वायरी गर्छ र इन्क्वायरीको दायराभित्र ल्याएर यसलाई कारबाहीको दायराभित्र को को हुन् त्यो भित्र संलग्न उनीहरूलाई कारबाही गर्नु। नेतृत्वमा सडकमा सङ्घर्ष छ, सदनमा कुरा उठ्या छ, देशभर हामी काङ्ग्रेसको मुद्दा होइन, यो नेपाली जनताको मुद्दा हो। जनताका तर्फबाट जनताको सम्पत्तिमाथि अवैध रूपले कब्जा जमाउने र त्यसलाई दुरुपयोग गरेर पैसा कुम्ल्याउने जुन जुन सरकार र जो जो व्यक्ति छन् ती व्यक्तिमाथि अब चाहिँ थप अनुसन्धान गरेर कारबाही गर्नुपर्छ।
2078 वैशाख 13 गते निर्णय गर्नु अघि पनि ओली नेतृत्वकै सरकारले 2076 सालमा समेत भूमि सम्बन्धी ऐन 2021मा आठौं संशोधन गरी हदबन्दीभन्दा बढी जग्गा बिक्री, सट्टापट्टा र स्थानान्तरण गर्ने व्यवस्था गरेको थियो। जबकि ऐन संशोधन हुनुभन्दा अगाडिसम्म हदबन्दीभन्दा बढी रहेको जग्गा कम्पनीले बिक्री वितरण, सट्टापट्टा र हक हस्तान्तरण गर्न नपाउने व्यवस्था थियो। तर पछिल्लो समय जग्गा साटफेर गरेर बिक्री वितरण गर्ने योजना बनाइयो। जग्गा बेचबिखन गर्नैका लागि सञ्चालकको समेत मिलोमतोमा केही वर्ष अघिदेखि उद्योग बन्द गरिएको छ। चियाका बिरुवा निकै पुराना भएका, कम्पनी धेरै वर्षदेखि घाटामा चलिरहेको, नजिक राजमार्ग भएकाले वायु प्रदूषण बनेको लगायत कारण देखाउँदै टी स्टेट बन्द गरेर स्थानान्तरण गर्ने सञ्चालक समितिको प्रस्ताव छ। भूमाफियाले जग्गा प्लटिङ गरेर बिक्री गर्ने योजना तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमै गरेका थिए। त्यतिबेला बिचौलियाले भूमि सम्बन्धी ऐन संशोधन गराएर सो जग्गा हत्याउन खोजेका थिए, तर उनीहरू सफल भएनन्। ज्ञानेन्द्रको पालामा हुन नसकेको काम एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले ऐन संशोधन गरेर भूमाफियालाई सजिलो बनाएको थियो। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा पुष्कर खतिवडा र अभिषेक सुनारको रिपोर्ट। हो, सरकारी स्वामित्वमा आउनुपर्ने गिरीबन्धु टी स्टेटको 280 बिघा जग्गा व्यक्ति र संस्थाको नाममा हत्याउन व्यापारी दिपक मल्होत्राले के कस्तो प्रपञ्च गरेका थिए भन्ने खुलासा भएको छ। गिरीबन्धुको जग्गा हत्याउन मल्होत्रा र उनको समूहले अनेकन प्रपञ्च रचेर अर्बौं सङ्कलन गरेको समेत खुलेको छ। मल्होत्राको समूहले 2076 सालमा तत्कालीन ओली नेतृत्वको सरकारलाई प्रभावमा पारेर हदबन्दी छुटमा पाएको जग्गा समेत बेच्न र सट्टापट्टा गर्न पाउने गरी भूमि सम्बन्धी ऐन संशोधन नै गराउन सफल भएका थिए। तर सर्वोच्चको निर्णयले सबै ऐन नियम र विभिन्न समयमा गरेका निर्णयहरू खारेज गरिदिएपछि मल्होत्रा र उनको समूहले बनाएको मास्टर प्लान असफल भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा समेत भूमाफियाले हत्याएको 2 बिघा 7 कट्ठा 17 धुर सार्वजनिक जग्गा सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। धन देखेपछि महादेवका पनि तीन नेत्र भन्ने उखान जस्तै नेपालका सार्वजनिक जग्गाहरू भूमाफियाले अनेकन प्रपञ्च गरेर कब्जा गरेका कैयौं उदाहरणहरू छन्। यही बीचमा बारामा समेत भूमाफियाले कब्जा गरेको 2 बिघा 7 कट्ठा 17 धुर सार्वजनिक जग्गाको प्रकरण सतहमा आएको छ। बाराको निजगढ नगरपालिका वडा नम्बर 9 बकैया टोल स्थित कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर प्रति गौचरणको सार्वजनिक जग्गा तत्कालीन मालपोतका कर्मचारी बेइमान बनेपछि कसरी भूमाफियाले हत्याए र निजी बनाएर किनबेच गरे भन्ने खुलासा भएको छ। आखिर के छ त 40 वर्ष अघिबाटै किनबेच हुँदै आएको यो जग्गाको वास्तविकता? हेरौँ यो रिपोर्ट। बारामा पर्ती गौचरणको जग्गा भूमाफियाको कब्जामा, 50 करोड भन्दा बढीको जग्गा हडप्न मालपोतकै साथ। मन्त्री परिषदको निर्णय मालपोतका कर्मचारीद्वारा अवज्ञा। बाराको निजगढ नगरपालिका 9 बकैया टोल स्थित पर्ती गौचरणको कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर सार्वजनिक जमिन मालपोतका कर्मचारीको मिलेमतोमा निजी व्यक्तिको नाममा गएको खुलेको छ। यो सार्वजनिक जमिन धनुषाका सञ्जय कुमार गुप्ता र हिरा भगत, मकवानपुरका सन्तोष गौतम, मोरङका नरेन्द्रराज कार्की, इलामका दीपक गौतम र रमन कन्स्ट्रक्सन प्राली धनुषाको नाममा निजी कायम भएको खुलासा भएको हो। मन्त्री परिषदको निर्णय समेत कार्यान्वयन नगरी मालपोत कार्यालय कलैयाले आलटाल गर्दै आइरहेको 40 वर्ष बित्ता समेत अझैसम्म सो सार्वजनिक जमिन सार्वजनिक कायम हुन सकेको छैन। पहुँचवालाहरूको चलखेलका कारण सो सार्वजनिक जमिन व्यक्तिको नाममा गएको हो। कतिसम्म भने यो सार्वजनिक जग्गाको किनबेच धन्दामा व्यक्तिका अलावा रमन कन्स्ट्रक्सन प्राली र गजुरमुखी निर्माण कम्पनी प्राली इलामको समेत संलग्नता भेटिएको छ। निर्माणाधीन द्रुत मार्ग र प्रस्तावित दोस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको 50 करोड भन्दा बढी मूल्यको सार्वजनिक जमिन भूमाफियाको गिरोहले हडपेको छ। उनीहरूको दादागिरी कतिसम्म छ भने पर्ती गौचरणको सार्वजनिक जमिन सार्वजनिक नै हुनुपर्छ भन्नेहरूलाई गुण्डा र तिनका नाइकेहरूका नाम जोडेर तर्साउने गरिएको छ। कुमार घैँटे, चरी भनिने दिनेश अधिकारी जस्ता गुण्डा नाइकेहरूका नाम जोडेर आफूहरूलाई मनोबल गिराउन भूमाफियाले प्रयास गरेको स्थानीयहरू बताउँछन्। 2037मा हेटौँडा चिसापानी सट्टा भर्नाको कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर जमिनलाई तत्कालीन मालपोत कार्यालय कलैयाका केही कर्मचारीको सेटिङमा भूमाफियाको गिरोहले कित्ता नम्बर 173, 174, 175 र 176 गरी कित्ता काट गरेका थिए। यसरी पर्ती गौचरणको महल खाली लेखिएको सार्वजनिक जमिनलाई हेटौँडाका शेरबहादुर श्रेष्ठले 2043 मङ्सिर 19 गते कित्ता नम्बर 173 बनाई 1 बिघा जमिनको जग्गा धनी पूर्जा बनाए। सोही मितिमा हेटौँडाका इन्द्रलाल बनेपालीले कित्ता नम्बर 174 बनाई 10 कट्ठा र हेटौँडाकै भवानी देवी लम्सालले कित्ता नम्बर 175 बनाई 10 कट्ठा जग्गा दर्ता कायम गरी धनी पूर्जा निकालेका थिए भने कित्ता नम्बर 176 को 7 कट्ठा 17 धुर जमिन मात्र नेपाल सरकारकै नाममा छाडिएको थियो।
निजगढ नगरपालिका वडा नम्बर 9 मा रहेको किता नम्बर 130 चाहिँ किता फिल्डबुकमा वास्तवमै त्यो पर्ती गौचरण नै रहेको छ। त्यो चाहिँ हामीले हालसालमै पनि फिल्डबुकको लागि फिल्डबुक माग गर्दाखेरि त्यसमा पर्ती गौचरण नै देखिएको छ। यसको क्षेत्रफल जम्मा 2 बिघा 7 कट्ठा 17 धुर छ। मालपोत कार्यालय मिसिल नम्बर 179 2043 8/19 गतेको निर्णयले सो साबिक किता नम्बर 130 चाहिँ किता काट भई चारवटा कितामा किता काट भएको छ। त्यो चाहिँ 173, 174, 175, 176 छ र त्यसमध्ये चाहिँ 176 तत्कालीन श्री 5 को सरकारको नाममै छ र बाँकी किता नम्बर 173 शेरबहादुर श्रेष्ठ, किता नम्बर 174 इन्द्रलाल बनेपाली, किता नम्बर 175 भवानी देवी लम्सालको नाममा दर्ता श्रेष्ठ तयार भएको छ। यो त स्टार्टिङमा तयार भयो। त्यस पछाडि यो जुन व्यक्तिको नाममा गइसकेपछि यो व्यक्तिहरूले चाहिँ विभिन्न नाममा विभिन्न मितिमा फरक फरक मितिमा त्यस पछाडि पुनः किता काट गर्दै अन्य अन्य व्यक्तिको नाममा विभिन्न रजिस्ट्रेसन नामसारी भएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत निजगढ सडक खण्डको बकैया पुल दक्षिण र बकैया खोला किनारको पूर्व दक्षिण पक्की ड्यामसँग जोडिएको कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर सार्वजनिक पर्ती गौचरण जमिन शेरबहादुर श्रेष्ठको नाममा कित्ता नम्बर 173 को जग्गा 2065 असार 22 गते निजगढकी मन्जु घिमिरेको नाममा दर्ता कायम भएको थियो। सोही जग्गा 2068 वैशाख 5 गते मन्जुका पति नरेश कुमार घिमिरेको नाममा लगियो। अहिले मन्जुको निधन भइसकेको छ। यता नरेश कुमारको नाममा रहेको सो जमिनबाट 10-10 धुरका दरले स्थानीय 6 जनालाई कित्ताकाट गरेर दिएको देखिएको छ। यसरी पर्ती गौचरणको जमिन व्यक्तिहरूले किनबेच गरेको थाहा पाएपछि यसलाई सार्वजनिक नै बनाउन निजगढका सचेत नागरिकहरू लागि परेका छन्।
शासनको समिति डरायो यहाँ हात हाल्न, जनप्रतिनिधि माग्यो, हामी उपसमिति होला सायद उनीहरूको बुझाइमा। त्यो जग्गा सार्वजनिक मुर्दा ओसार्ने बाटो, पोखरी, पशु प्राणी जङ्गल जाने, जङ्गलबाट फर्कने सर्पन।
अरू जग्गाहरू पनि अतिक्रमण गरेका जग्गाहरू, मिचेका जग्गाहरू हामी अब खोज्दै जानुपर्छ सबै। हामी कहाँ कहाँ मिचिया छ सबैले रिपोर्ट दिनु पर्यो नगरपालिकामा। यस्तो किसिमसँग जाउँ, कसैलाई नआएको कुराहरू अहिले नै भनिदिनु, कहाँ कहाँ चाहिँ जग्गाहरू अहिले।
चारजनाको नाममा 130 नम्बर किताबाट किता कार्ड भएर त्यो जग्गा उहाँहरूले पूजा भनौँ न दर्ता गरेको छ। र त्यो पछाडि प्रति गौचरण भन्ने जग्गाहरू जुन छ नि, त्यो हुप्राले दिएको भए तापनि त्यो प्रति गौचरण भनेको एउटा सार्वजनिक रूपमा जति दियो दिइसकेर किता कार्ड भएर रहेको जग्गा हुन आउँछ भन्नेहरू बुझिन आएको छ।
पर्ती गौचरणको सार्वजनिक जमिन 2069 माघ 11 गते कित्ताकाट भई कित्ता नम्बर 729मा 17 कट्ठा जग्गा धनुषाका सञ्जय कुमार गुप्ता र हिरा भगत, मकवानपुरका सन्तोष गौतम, मोरङका नरेन्द्रराज कार्की र इलामका दीपक गौतमको नाममा कायम भएको देखिन्छ। त्यसैगरी इन्द्रलाल बनेपालीले कित्ता नम्बर 174 को 10 कट्ठा जग्गा 2054 फागुन 12 गते लक्ष्मी शोभा बनेपाली र राधिका देवी बनेपालीको नाममा कायम गराएको देखिन्छ। सो 10 कट्ठा जग्गा 2069 साउन 11 गते गजुरमुखी निर्माण कम्पनी प्राली इलामको नाममा र सोही जग्गा 2071 असार 32 गते रमन कन्स्ट्रक्सन प्राली धनुषाको नाममा कायम छ। त्यसैगरी भवानी देवी लम्सालले कित्ता नम्बर 175 को 10 कट्ठा जग्गा 2068 वैशाख 19 गते काठमाडौँकी आशिका श्रेष्ठको नाममा कित्ता नम्बर 683मा 3 कट्ठा 7 धुर, कित्ता नम्बर 684मा 3 कट्ठा 7 धुर र कित्ता नम्बर 682मा 3 कट्ठा 6 धुर गरी कुल 10 कट्ठा जग्गा कायम गराएको देखिन्छ। आशिका श्रेष्ठको नाममा कायम रहेको तीनवटै कित्ता नम्बरको 10 कट्ठा जग्गा 2071 वैशाख 4 गते रमण कन्स्ट्रक्सन प्राली धनुषाको नाममा कायम भएको मालपोत कार्यालय सिमरा बाराको रेकर्डमा छ। यस्तोमा पर्ती गौचरणको सार्वजनिक जमिन किन्ने व्यक्तिमध्येका एक सन्तोष गौतमले केही वर्ष अघि यस्तो प्रतिक्रिया दिएका थिए।
अब यसमा कानुनी हिसाबमा मैले पहिला पनि लिने बेलामा पनि सबै हेरेरै मैले किनेको हो र अहिले पनि मलाई जहाँसम्म लाग्छ कानुनी हिसाबमा म अगाडि नै छु। मैले कसैको त्यो फर्जी बनाएर कसैको पहिला के थियो म त्यो जान्दिनँ, म नजानेको कुरा होइन। अब पहिला पनि सट्टा भर्नामै आएको भन्ने कुरा मैले कागज सबै तपाईँको मालपोत नापी सबै म गएर हेरेरै किनेको हो। कानुनी हिसाबमा म ठिक छ, म तल छ भने मेरो डुब्यो पैसा म त्यसमा केही गर्दिनँ र कानुनले जे गर्छ म त्यही गर्छु भनेर म चुप लाएर बसेको हो। त्यसमा कानुनले के भन्छ कानुनसम्म जाने हो होइन। त्योभन्दा बाहेक मैले अहिलेसम्म कसैलाई त्यहाँ काम गर्नु पऱ्यो भनेर प्रेसर पनि दिएको छैन र गरेको पनि छैन। जे स्थितिमा रोक्नु भने मैले त्यही स्थितिमा रोकेर राखेको छु।
यसरी पर्ती गौचरणको जमिन व्यक्ति र कम्पनीले किनेको खुलासा भएपछि यसमा भूमिका खेल्ने सबैलाई कडा कारवाही हुनुपर्ने निजगढ सार्वजनिक सरोकार समितिले बताएको छ। भूमाफिया गिरोहले पर्ती गौचरणको जमिनमा पटक पटक घेराबारा गर्न आए पनि निजगढ सार्वजनिक सरोकार समिति र स्थानीय अगुवाहरूले प्रतिकार गर्दै आइरहेको बताएका छन्।
मालपोतको चाहिँ एउटा चाहिँ कर्मचारी गएर यो कुनै कागजपत्र नभेटिएको र यो कुनै नभेटिएको कारणले हामीले चाहिँ यो चाहिँ सार्वजनिक जग्गा नै हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ पनि थियो त्यतिखेर। र यो अहिले चाहिँ बिचमा चाहिँ पूर्जाहरू कसरी बन्यो, कुन गरी बन्यो, त्यहाँका कर्मचारीहरूले कसो हिसाबले चाहिँ पूर्जाहरू बनाएको, यो चाहिँ बिचको पूर्जा कुनै त्यहाँ चाहिँ दस्तावेजहरू पनि छैन, कुनै नै हतियार छैन, कसले दियो र किन बनायो यो भन्ने प्रमाणै नभएको जग्गा यो सार्वजनिक जग्गा हो। यसमा चाहिँ यहाँ दुई चारजनाले लालपुर्जा तिनजनाले लिएर अहिले 17जनालाई बाँडफाँड गरेको छ। त्यो कर्मचारीले कसरी दियो भन्ने कुराहरू हामीले पनि खोजी गरिरहेको छ र यहाँका स्थानीयहरू यो त हामीले पूर्जा छ भन्ने कुराहरू गर्नुहुन्छ, तर यो सार्वजनिक जग्गा नै हो र पानीघाट पहिला पनि पानीघाटै भनेको छ र यो गौचरण पानीघाट हो, मुर्दाघाट हो।
सार्वजनिक जग्गा सार्वजनिकै हुनुपर्छ र नेपाल सार्वजनिक जग्गा जहाँ गौचरण मसानघाट निकास भन्ने कुनै ठाउँमा व्यक्तिको हकभोग पनि लाग्दैन। जुन शीर्षकमा जग्गा राखिएको छ त्यो शीर्षकभन्दा बाहेक नेपाल सरकारले आफूले पनि युज गर्न नपाउने जग्गा हो र त्यस्तो जग्गालाई व्यक्तिको नाममा चाहिँ कायम गर्न खोज्नु भनेको यो जति तपाईँको चाहिँ घृणित काम अरू केही पनि होइन। यो जग्गालाई तुरुन्तै खारेज गर्नुपर्छ र मसानघाट निकास गौचरण छ त्यही गौचरणकै नाममा कायम हुनुपर्छ भनेर हामीले सङ्घर्ष सुरु गऱ्यौँ।
सार्वजनिक जमिन किनबेच गरी भूमाफियाको गिरोहले वीरगञ्ज स्थित एक ब्याङ्कबाट करोडौं ऋण लिन थालेको सुइँको पाएपछि समितिले सम्बन्धित निकायहरूलाई पत्राचार गरेको थियो, जसका कारण भूमाफिया गिरोहले ऋण हात पार्न सकेन भने पर्ती गौचरणको जमिन त्यसयता रोक्का छ।
सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा गएको गर्नु त्यो चाहिँ गर्न नमिल्ने कार्य हो, त्यसको कुनै पनि कानुनी व्यवस्था छैन। सो भएको कारणले गर्दा चाहिँ यो जुन गलत तरिकाले भएको त्रुटिपूर्ण निर्णय छ सोलाई चाहिँ बदर गरी सो जग्गाहरूलाई चाहिँ पुनः सार्वजनिक नै कायम गर्नुपर्ने र यस कार्यमा संलग्न जुन कर्मचारी लगायतका अन्य किर्ते यो कागज प्रस्तुत गर्ने जुन जग्गाधनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने किसिमको प्रतिवेदन रहेको छ। मोटफाँटबाट चाहिँ यसमा भएका किताहरू चाहिँ बारा जिल्ला अदालतबाट रोक्का भनी जनिएकोले भूमि सुधार तथा मालपोत कार्यालय बारा कलैयालाई सो रोका राख्दाखेरिको बेलामा जुन पत्र थियो रोका पत्रको लागि माग गरी पत्राचार गरिएको हो।
सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 को प्रतिवेदनले सरकारी श्रेष्ठ र फिल्ड बुकमा नापीका बखत पर्ती गौचरण भने उल्लेख भएको कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर कित्ता काट गरी कित्ता नम्बर 173, 174, 175 र 176 कायम गरी कित्ता नम्बर 176 तत्कालीन श्री 5 को सरकारको नाममा कायम गरी बाँकी कित्ताहरू क्रमशः कित्ता नम्बर 173 शेरबहादुर श्रेष्ठ, कित्ता नम्बर 174 इन्द्रलाल बनेपाली, कित्ता नम्बर 175 भवानी देवी लम्सालको नाममा दर्ता श्रेष्ठ तयार गरेको देखिन्छ। त्यसैगरी मालपोत ऐन 2074 को दफा 24(1) बमोजिम सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गर्न नमिल्ने र त्यसरी दर्ता गरे गराएको भए स्वतः बदर हुने कानुनी व्यवस्था छ। प्रतिवेदनमा समेत कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर जग्गा व्यक्ति विशेषको नामको लगत समेत कट्टा गरी पूर्ववत सार्वजनिक कायम गरी श्रेष्ठ तयार गर्न सम्बन्धित मालपोत कार्यालयलाई निर्देशन हुन र किर्ते बनावटी र जालसाजीपूर्वक विवादित कित्ता नम्बर 130 सँग सरोकार नभएको अर्कै जग्गाको विषयको मिसिल नम्बर र निर्णय मिति समेत उल्लेख गरी पूर्जा तयार गरी सरकारी सार्वजनिक जग्गा हिनामिना गर्ने भ्रष्टाचारजन्य कार्य तथा सरकारी कागजात किर्तेतर्फ समेत तथा कथित जग्गाधनीहरू शेरबहादुर श्रेष्ठ, इन्द्रलाल बनेपाली, भवानी देवी लम्साल र उक्त सार्वजनिक जग्गा व्यक्ति विशेषका नाममा दर्ता गर्ने र कित्ताकाट गर्ने निर्णयमा समेत संलग्न भई जग्गा धनी दर्ता प्रमाण पूर्जामा हस्ताक्षर गर्ने मालपोत कार्यालय कलैया बाराका तत्कालीन कर्मचारीहरू समेतको पहिचान गरी छानबिन एवं थप अनुसन्धान गरी तत्काल प्रचलित भ्रष्टाचार निवारण सम्बन्धी कानुन बमोजिम कारबाही चलाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा किर्ते र सरकारी ठगीतर्फ कारबाही चलाउन थप अनुसन्धानका लागि कानुन बमोजिम तोकिएको सम्बन्धित निकायमा लेखी पठाउन समेत नेपाल सरकार समक्ष सिफारिस गरिएको छ भनिएको छ। यसरी सरकार समक्ष सिफारिस गरिएको प्रतिवेदन उप 2079 साउन 29 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय नम्बर 25 मा समेत सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 ले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्ने भने निर्णय समेत भएको छ। तर मालपोतका कर्मचारीले सो निर्णयलाई वर्षौंदेखि बेवास्ता गर्दै आइरहेका छन्, जसका कारण पर्ती गौचरणको सार्वजनिक जमिन अझैसम्म सार्वजनिक हुन सकेको छैन। निजगढ नगरभित्र रहेको सार्वजनिक जमिन संरक्षण गर्न कित्ता नम्बर 130 को क्षेत्रफल 2 बिघा 7 कट्ठा 17 धुर जमिनको हालको अवस्थाबारे जानकारी लिन निजगढ नगरपालिकाले 2080 फागुन 8 गते मालपोत कार्यालय सिमरालाई पटक पटक पत्रचार र तागेदा गर्दै मालपोत कार्यालय कलैयालाई पत्रचार गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, भूमि व्यवस्था तथा अभिलेख विभाग, जिल्ला प्रशासन कार्यालय बारालाई बोधार्थ पठाइसकेको निजगढ नगरपालिकाले बताएको छ।
2077 8/11 मा चाहिँ उक्त जग्गा सार्वजनिकै हो भन्ने कुरो चाहिँ त्यो आयोगले ठहर गरी नेपाल सरकार मन्त्री परिषदलाई चाहिँ प्रतिवेदन बुझाएको अवस्था थियो। त्यसपछि नेपाल सरकारले 2079 4/19 गते आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो मन्त्री परिषदले। त्यो निर्णय पश्चात 6/5 मा भूमि व्यवस्थापन तथा अभिलेख विभागले मालपोत कार्यालयलाई मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्नको लागि भनेर पत्रचार गर्यो र त्यसको जानकारी हामीलाई पनि प्राप्त भयो। त्यसपछि हामीले 2080 11/8 मा सम्बन्धित कार्यालयहरूलाई चाहिँ त्यो जग्गाको बारेमा चाहिँ पत्रचार गर्यौँ र त्यसपछि फेरि पुनः 81 वैशाख 6 गते फेरि त्यो जग्गाको बारेमा, अब यसको एउटा मुद्दा त सर्वोच्चमा बाँकी छ। निजगढ नगरपालिकाले अहिले पनि त्यो मुद्दा चाहिँ मुद्दाको क्रममै छ। सरकारी सार्वजनिक तथा गुठी जग्गाको चाहिँ जाँचबुझ आयोग गठन हुनुभन्दा अगाडिदेखिकै मुद्दा थियो र यो आयोगको निर्णय र मन्त्री परिषदको निर्णय पनि हामीले प्रमाणको रूपमा त्यहाँ पेश गरेका छौँ। सम्बन्धित निकायमा यो जग्गालाई चाहिँ भोगचलनको लागि सार्वजनिक गर्नको लागि हाम्रो तर्फबाट निजगढ नगरपालिका यो जग्गा चाहिँ सार्वजनिक हो, यसलाई सार्वजनिक उपभोगमा ल्याउनुपर्छ भन्ने मामलामा दृढ पनि छ, काममा लागि पनि रहेको छ।
सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 को प्रतिवेदन र सरकारको सो निर्णयले पर्ती गौचरण सार्वजनिक जमिन सार्वजनिक भए पनि स्थलगत काम कारवाही केही भएको छैन। त्यसैले यस विषयतर्फ सबै सरकारवाला निकायहरूको चासो जान आवश्यक छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, बाराको निजगढमा 50 करोडभन्दा बढी मूल्यको सार्वजनिक जग्गा हडप्ने भूमाफियाको प्रपञ्चको खुलासा भएको छ। पर्ती गौचरण रहेको सार्वजनिक जग्गालाई 40 वर्ष अघिबाटै व्यक्तिको नाममा किनबेच गर्दै पछिल्लो समय त यो जग्गा कम्पनीका नाममा समेत पुगेको छ र दुःखका साथ भन्नुपर्छ, यो प्रकरणमा मालपोतका कर्मचारीको समेत मिलोमतो भएको थियो र अझै पनि मन्त्री परिषदको निर्णयलाई समेत कार्यान्वयन नगरी मालपोत कार्यालय कलैयाले यो जग्गा सार्वजनिक कायम गर्न आलटाल गर्दै आइरहेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।